दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज भदौ 10 गते हरितालिका तीज मंगलबार। देशभर के कसरी तीज मनाइँदैछ र कसरी मनाउँदै हुनुहुन्छ? हिजो दरखाने दिन दरखानु भयो होला। दिदीबहिनीहरूले आज श्रीमानको आयु लामो होस् भनेर व्रत बस्ने चलन पनि छ र नेपाली महिला दिदीबहिनीहरूको महान चाड पर्वका रूपमा पनि तीजलाई मनाइन्छ। तीजलाई सभ्य र भव्यताका साथ मनाउनुहोला। तीजको हार्दिक मङ्गलमय शुभकामना। पछिल्लो समयको नेपाली राजनीतिको व्यथिति विसङ्गति, सरकारभित्र रहेका भ्रष्टाचारी नेताको चिरफार, साथै देशभरका विसङ्गति, हत्या जस्ता विभिन्न काण्डहरू एकैसाथ चिरफार गर्नेछौँ। रोबी हत्या प्रकरण, रिक्साको पाङ्रा बिग्रिएपछि सुटकेस गुडाउँदै अगाडि सारेका थिए एकजना अभियुक्त प्रहरीको निगरानीमा। हरितालिका तीज पशुपति क्षेत्रमा सशस्त्र प्रहरीको स्वास्थ्यकर्मी र एम्बुलेन्स सहित परिचालन। सांसदलाई निजी विद्यालय सञ्चालकको चेतावनी, फोटो सार्वजनिक गर्ने 84मा भोट नहाल्न चेतावनी। पूर्व धार बिनै इम्बोस नम्बर प्लेटमा सरकारको बल जप्ती। काठमाडौँमा आगामी असोज 1 गते विरोध प्रदर्शन गरिने। इम्बोस नम्बर प्लेट जडान नगर्न आग्रह, व्यवसायी यातायात केन्द्र महासंघको आग्रह। सुप्रिम सहकारी ठगी प्रकरणमा 13 भदौका लागि तोकियो रवि लामिछानेको पेशी। प्रधानमन्त्री केपी शर्मा ओलीले पद छाड्छन् कि छाड्दैनन् भन्नेबाट मुक्त बन्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। गोकुल बास्कोटाको दावी, सीमा विवाद सुल्झाउने दम केपी ओली बाहेक अरूमा छैन। प्रचण्डसँग एकताका लागि तयार छैन नेतृ विक्रमचन्द विप्लव, किन पछि परिरहेका छन् प्रचण्ड। रविलाई जमानतमा छाड्न माग गर्दै निकिता पौडेल उच्च अदालतमा श्रीमान जेलमा सुरक्षित नरहेको दावी, केपी ओलीले समेत धम्काएको आरोप। जिल्ला अदालतले खारेज गरेपछि धरोटी तिरेर रिहा हुन पाऊँ भन्दै उच्च अदालत पुगे रवि लामिछाने। झलनाथ सामु माधव कुमार नेपालको चेतावनी, पार्टी सिद्ध्याउन खोज्नेलाई अब छुट दिन सकिँदैन। 5 बुँदे मागसहित कबाड व्यवसायीद्वारा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ठाडो चेतावनी। लिपुलेख मिचेका छिमेकीसँग प्रधानमन्त्री ओलीको कसरी राख्ने आफ्नो अडान। र दुर्गा प्रसाईले पार्टी खोल्ने अन्तिम तयारीमा बालेन शाहमाथि प्रहारै प्रहार। मधेसवादी स्वार्थी दलहरू के कसरी अगाडि बढ्दैछन्, यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कुवेतमा विषाक्त मदिराका कारण 23 जना आप्रवासी कामदारको मृत्यु भएपछि सुरक्षा निकायले अवैध मदिरा उत्पादन र वितरणमा संलग्न सञ्चालनमाथिको कारबाही व्यापक रूपमा अगाडि बढाएको छ। 2 साता अघि विषाक्त मदिरा सेवन गर्दा कुवेतमा 13 जना नेपाली सहित 23 जना आप्रवासी कामदारको मृत्यु भएको थियो। यस घटनामा 160 जना भन्दा बढी बिरामी परेर अझै पनि उपचाररत छन्। कुवेती अधिकारीहरूले अवैध मदिरा कारखानाहरूलाई विषाक्त रसायन आपूर्ति गर्ने प्रमुख गोदाम जफत गरेका छन्। हवाली अनुसन्धान विभागको प्रतिनिधित्वमा रहेको सामान्य आपराधिक अनुसन्धान विभागले अलराई क्षेत्रको यो मुख्य गोदाम कब्जा गरेको कुवेती सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो गोदाम स्थानीय मदिरा कारखानाहरूलाई उत्पादन प्रक्रियामा प्रयोग हुने रासायनिक पदार्थहरू आपूर्ति गर्ने जिम्मेवारीमा रहेको थियो। अरब टाइम्सका अनुसार यो गोदाम हाल देश बाहिर रहेका एक इजिप्टियन नागरिकको रहेको जनाइएको छ। उनका विरुद्ध आवश्यक कानुनी उपायहरू लिन इजिप्टका सुरक्षा अधिकारीहरूसँग समन्वय भइरहेको जनाइएको छ। छापा मार्ने क्रममा गोदाममा विषाक्त रसायनहरूले भरिएका लगभग 340 प्लास्टिक कन्टेनर फेला परेका थिए। यी पदार्थहरू आधारभूत सुरक्षा मापदण्डहरू नभएको अयोग्य ठाउँमा जथाभावी भण्डारण गरिएको थियो, जसले आगो वा विस्फोटक हुन सक्ने खतरनाक अवस्था सिर्जना गरेको थियो। यसबाहेक चुहावट भएमा विषाक्त ग्यास र वातावरणीय प्रदूषण हुन सक्ने जोखिम पनि थियो, जसले वरपरको क्षेत्रमा जीवन र सम्पत्तिलाई खतरामा पार्न सक्थ्यो। यस जोखिमपूर्ण अवस्थालाई नियन्त्रण गर्न जनरल फायर फोर्ससँग समन्वय गरी स्थल सुरक्षित गरिएको थियो। साथै आवश्यक कानुनी कारबाहीका लागि वाणिज्य तथा उद्योग मन्त्रालय र कुवेत नगरपालिकासँग पनि समन्वय गरिएको अरब टाइम्सले समाचारमा उल्लेख गरेको छ। सुरक्षा कारबाहीको क्रममा फरवानिया सुरक्षा निर्देशनालय बजारमा सुरक्षा अभियान गरेर 52 जना आप्रवासीहरूलाई पक्राउ गरेको छ। उनीहरूको देश निकालाको तयारीमा नामसहितको प्रतिवेदन पेश गरेको छ। फरवानिया सुरक्षा अधिकारीहरूले हसावी र अलिब अल युसुफ क्षेत्रहरूमा स्थानीय रूपमा बनाइएको रक्सीको प्रचार गरेको आरोपमा 3 जना आप्रवासीलाई पनि पक्राउ गरेको छ। संदिग्धहरूले बिक्रीको लागि तयार पारिएको 23 बोतल रक्सी बोकेको फेला परेको थियो। पक्राउ परेपछि ती पुरुषहरूले आफ्नो निवासमा रक्सी उत्पादन गरेको र ग्राहकहरूलाई बेच्ने, डेलिभरी सेवाहरू प्रदान गर्ने लगायतको स्वीकार गरेका छन्। उनीहरूलाई देश निकाला गरिनेछ र पुनः कुवेत प्रवेश गर्नबाट पूर्ण रूपमा रोक लगाउने कालो सूचीमा राख्ने भएको छ। कुवेतको गृह मन्त्रालयले अभियानका क्रममा आवासीय र श्रम कानुन उल्लङ्घन गरेको आरोपमा 258 जना व्यक्तिहरूलाई पक्राउ गरिएको जनाएको छ। पक्राउ पर्नेमा नेपाली, भारतीय, बङ्गलादेशी नागरिक रहेको विभिन्न देशका आप्रवासी रहेका छन्। कुवेतले अवैध मदिराको जड नै तहस नहस गरेको कुवेती सञ्चार माध्यमले जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा लिपुले, कालापानी तथा लिम्पियाधुरा समेटेको चुच्चे नक्सा जारी भयो। यस कार्यले भारत चिडियो, जसको फलस्वरूप ओली पछिल्लो पटक प्रधानमन्त्री बनेको वर्ष दिनसम्म पनि भारतले कुनै महत्त्व दिएन। भ्रमणका लागि पटक पटक पहल गर्दा पनि न त भारतले ओलीलाई बोलायो, न त ओलीको निम्ता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकारे। वर्ष दिनपछि बल्ल तल्ल भारतले ओलीलाई निम्ता त गर्यो, तर उही चुच्चे नक्सामा नेपालले दावी गरेको भूभाग लिपुलेखलाई चीनसँग व्यापारिक नाका घोषित गरेको अवस्थामा यसले ओलीको आसन्न भारत भ्रमण थप अप्ठ्यारोमा पर्ने देखिएको छ। सन् 2020मा पूर्वी लद्दाखमा भारत र चीनका सैनिकहरूबीच झडप भएपछि लिपुलेख लगायत नाकाहरू बन्द गरिए। गत डिसेम्बरमा मात्रै भारत र चीनले नेपालको जानकारी बिना नै लिपुलेख नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवजावतका लागि खुला गर्ने समझदारी गरेका थिए। हालै उनीहरूले लिपुलेखमा व्यापारिक नाका बनाउने सम्झौता गरेपछि यो विषय सतहमा आएको हो। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो भएको दावी गर्दै आए पनि भारतले यसलाई अस्वीकार गरेको छ। पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिज्ञ महेन्द्रबहादुर पाण्डे कसैको दबावमा परेर देशको स्वाधीनतामाथि सम्झौता गर्न नहुने बताउँछन्। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणमा नेपाली भूमि लिपुलेखबारे प्रष्ट अडान राख्नुपर्ने सुझाव दिए। ओलीको भ्रमणका बेला नेपाललाई भारतले लिपुलेखको दावी छोड्ने बारेमा दबाव दिन सक्ने भन्दै पाण्डेले देशको स्वाधीनतामा आँच आउने काम कुनै पनि दबावमा गर्न नहुने सुझाव दिएका छन्। चीन नेपालमाथि कुनै समस्या खडा गर्ने पक्षमा नरहे पनि भारत नेपालमा अस्थिरता र नियन्त्रणमुखी भूमिकामा देखिएको उनको टिप्पणी छ। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाबा ब्रह्म भट्टराईले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सबैले सहयोग गर्नुपर्ने बताएका छन्। चीन भारतबीच लिपुलेख हुँदै व्यापारिक सहमति हुनुले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुगेको उनको ठहर छ। कसैसँग नझुकिकन स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको भट्टराईको सुझाव छ। रोई कराई गर्ने भन्दा पनि अहिलेको समस्यालाई बुद्धिमानता र चातुर्यताका साथ रणनीतिक कदम चालेर अवसरमा बदल्नुपर्ने उनको सुझाव छ। सोध्दै नसोधिकन नेपालको भूमिबाट व्यापार मार्ग खोल्ने कुरा गम्भीर विषय भएकाले नेपालले आफ्नो अडान स्पष्ट ढङ्गले राख्नुपर्ने र यसमा सबैले सहयोग गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि देशको विवादित भूभागमा अर्को देशले बिना अनुमति कुनै पनि गतिविधि गर्न पाउँदैन। तर लिपुलेखबारे नेपालसँग कुनै परामर्श नगरी चीन र भारतले व्यापारिक सम्झौता गरे, जसले अन्तर्राष्ट्रिय कानुन र कूटनीतिक मर्यादाको उल्लङ्घन भएको छ। यद्यपि यसमा नेपाल सरकारले कूटनीतिक कमजोरी पनि जिम्मेवार छ। लामो समयदेखि लिपुलेख, लिम्पियाधुरा र कालोपानीको मुद्दा उठिरहे पनि नेपालले यसबारे अन्तर्राष्ट्रियकरण गर्न सकेको छैन। गत चैत्रमा पनि प्रधानमन्त्री ओलीले संसदमा यसबारे उठेका प्रश्नको जवाब दिँदै कूटनीतिक तवरले समाधान खोजिने बताएका थिए। अहिले प्रधानमन्त्रीको आसन्न चीन र भारत भ्रमणकै पूर्व सन्ध्यामा नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने काम भएको छ। नेपालले दुई शक्तिशाली छिमेकीहरूसँगको सम्बन्ध सन्तुलित गर्न नसक्दा यस्ता घटनाहरू दोहोरिने गरेका छन्। समयमै प्रभावकारी कूटनीतिक पहल गर्न नसक्नु र भारत र चीनलाई नेपालको अडान स्पष्ट रूपमा बुझाउन नसक्नु नेपालको कमजोरी हो। अब चीन र भारत भ्रमणमा प्रधानमन्त्रीले यो कुरा स्पष्टका साथ राख्न सक्ने मौका छ, साथै मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने पनि अवसर छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सार्वजनिक यातायात केन्द्रीय महासंघले इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने सरकारको सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। देवनागिरी लिपि नै लोप हुने गरी इम्बोस नम्बर प्लेट अनिवार्य गरिएको उल्लेख गर्दै महासंघले सो नम्बर प्लेट राष्ट्रको हित विपरीत र अव्यवहारिक भएको बताएको छ। सरकारी पक्षबाट एकपक्षीय रूपमा भएको सो निर्णयले नेपालीको गोपनीयतामा सम्बन्धी विवरण विदेशीको नियन्त्रणमा रहने, राष्ट्र नै कमजोर हुने महासंघको ठहर छ। महासंघले हिजो एक विज्ञप्ति जारी गर्दै पूर्वाधार बेगर सर्वसाधारणलाई आर्थिक व्यवहार हुने गरी गरिएको निर्णय मान्य नहुने स्पष्ट पारेको छ। देशमा कुनै पूर्वाधार बिना पूर्वाधार सम्पन्न देशको प्राविधिक भित्राई आम नागरिक सिंगो व्यवसाय क्षेत्रमाथि ठोस आधार बिनाको थप आर्थिक व्यवहार हुने गरी विदेशी ठेकेदार कम्पनीसँगको सहकार्यमा सरकारी पक्षबाट एकपक्षीय रूपमा भएको यस किसिमका निर्णयहरूबाट सुरक्षाका कारण झन खतरा, नेपालीको गोपनीयता सम्पूर्ण विवरण विदेशीको नियन्त्रणमा रहने, राष्ट्र नै कमजोर हुने गरी यातायात व्यवसाय क्षेत्रमा जडान गर्न अनिवार्य गरिएको इम्पोस्ट नम्बर प्लेट हरेक कारणबाट तत्काल प्रभावकारी व्यवसायी हित विपरीत र व्यवहारिक नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी महासंघले राष्ट्रिय स्वाभिमानमाथि आँच आउने सो नम्बर प्लेट जडान नगर्न सवारी धनीहरूलाई आग्रह गरेको छ। अगाडि लेखिएको छ, सरकार प्रत्यक्ष सरोकार पक्षहरू बीचको छलफल संवादको बीच देखिएका अव्यवहारिक विषयहरूको संशोधन सुविधा बिना सार्वजनिक पर्यटन र ढुवानी निजी प्राइभेट सम्पूर्ण यातायात क्षेत्रको तर्फबाट सो इम्पोस्ट नम्बर प्लेट जडान नगर्नु हुन हार्दिक अनुरोध छ। जबरजस्ती इम्पोस्ट नम्बर प्लेट जडान गर्न खोजिएमा विरोधमा उत्रिने चेतावनी समेत महासंघले दिएको छ। विभागले गत भदौ 3 गते सूचना जारी गर्दै असोज 1 गतेबाट इम्पोस्ट नम्बर प्लेट अनिवार्य गरेको छ। इम्पोस्ट नम्बर प्लेट जडान नगरेमा कारवाही गर्ने चेतावनी समेत दिएकोमा चौतर्फी रूपमा विरोध भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गरी जमानतमा रिहा गर्न माग गर्दै उनकी पत्नी निकिता पौडेलले उच्च अदालतको ढोका ढकढकाएका छन्। जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएपछि पौडेलले उक्त आदेश विरुद्ध सोमबार उच्च अदालत बुटोलमा पुनरावेदन गरेकी हुन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै निकिता पौडेलले आफ्नो श्रीमान कारागारभित्र सुरक्षित नरहेको भन्दै चिन्ता व्यक्त गरेकी छन्। उनले रवि लामिछाने विरुद्ध लगाइएको आरोपमा बिगो कायम गरी सो बराबरको ब्याङ्क जमानत लिएर उनलाई जेल बाहिरबाट मुद्दा लड्ने अवसर दिन माग गरेकी छन्। आज मैले उच्च अदालत बुटोलको ढोका पनि ढकढकाएँ। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेकी छन्, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढकाउनेछु। आफ्नो श्रीमानको जीवन रक्षाप्रति शङ्का व्यक्त गर्दै उनले भैरवा कारागारमा राखिएको अवस्था र जेल सार्न गरिएको आनाकानीप्रति प्रश्न उठाएकी छन्। उनले लेखेकी छन्, मैले हिजो पनि भनेको हुँ र आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्? यिनीहरूको नियत के थियो त्यो पनि बताइरहन पर्दैन। पौडेलले सत्ता र शक्तिको दुरुपयोग गरी रवि लामिछानेलाई फसाइएको आरोप लगाउँदै प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले संसदबाटै धम्की दिएको बताएका छन्। आफूले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट किन धम्काइरहेका होलान्, त्यो पनि अब मैले भनिरहनु पर्दैन। उनले आफ्नो श्रीमानको भनाई उद्धृत गर्दै लेखेकी छन्, यो देशमा शान्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक फरक टाउका गर्न छाडिदेऊ। लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि जिल्ला अदालत रूपन्देहीले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सोही आदेश खारेजको माग गर्दै पौडेल उच्च अदालत पुगेकी हुन्। सुप्रिम बचत तथा ऋणी सहकारीको ठगी प्रकरणमा लामिछानेले आफ्नो दायित्वमा पर्ने 2,74,84,000 रुपियाँ बराबरको धरोटी रकम बुझाएर छाड्न माग गर्दै निवेदन दिएका थिए। लामिछानेले दायर गरेको निवेदन गएको साउन 26 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशलाई निरन्तरता दिएको हो। यसअघि रवि लामिछानेले ब्याङ्क जमानतमा छाड्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरी उच्च अदालतको थुनामा राख्ने आदेशलाई निरन्तरता दिएपछि उक्त आदेश चित्त नबुझेकाले उच्च अदालतमा निवेदन पेश गरेको उनको जिकिर छ। रवि लामिछानेलाई सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधको अभियोगमा रूपन्देही जिल्ला अदालतकै न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले 1 करोड रुपियाँ धरोटीमा रिदा हुने आदेश गरेको थियो। तर उक्त आदेश विरुद्ध साधारण तारिकको माग सहित लामिछाने उच्च अदालत पुगेका थिए। तर गत वर्ष चैत्र 22 गते उच्चको आदेशबाट उनी पूर्वपक्षका निम्ति थुनामा गएका हुन्। उनले उच्चको आदेश विरुद्ध सर्वोच्चमा पुनः 73 नम्बरको निवेदन दिए। सर्वोच्चबाट समेत उनको उच्चको आदेश सदर गरेपछि उनी यतिखेर बुटोलबाट नक्खु कारागारमा रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रौतहटमा गत शनिबार राति भएको माधव नारायण नगरपालिका 2 कै 26 वर्षीय रुबी शाहको हत्या योजनाबद्ध तरिकाले गरिएको एउटा जघन्य अपराधका रूपमा हेरिएको छ। सुटकेसभित्र कोचेर शव फालिएको घटनाले रौतहटवासी त्रसित बनेका छन्। अस्ति आइतबार बेवारिसी रूपमा रोडमा फालेको सुटकेस खोलेपछि प्रहरी नै चकित बनेका थिए। शनिबार साँझ 6 बजे आमा मिथिलेश देवीलाई रुबीले आफू ब्युटी पार्लर हिँडेको र घरमा केही सामान ल्याउनु पर्छ कि पर्दैन भनेर फोन गरेकी थिइन्। आमा छोरी बीचको त्यो संवाद नै अन्तिम बन्न पुग्यो। 6:30 बजे आउँछु भनेकी छोरी नआएपछि 59 वर्षीय आमा मिथिलेशले करिब 7 बजे रुबीलाई फोन गरिन्। सुरुमा फोन उठेन, पछि स्विच अफ भएको मोबाइल हालसम्म पनि फेला परेको छैन। यसबीच प्रहरीले विभिन्न कोणबाट अनुसन्धान सुरु गरिसकै केही तथ्य बाहिरिएको छ। गौर 5 स्थित घरमा डेरा गरी बसेका माधव पुरका लक्ष्मण पासवानले हत्यापछि उनको शव व्यवस्थापन गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। अनुसन्धानकै क्रममा सोमबार प्रहरीले एक ई रिक्सा चालकलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। सोधपुछका क्रममा चालक राजकुमार महराले दिएको बयान अनुसार उक्त शव ठेगान लगाउन पासवानले गौरको कबीर चोकबाट ई रिक्सा बुक गरेको र उक्त सुटकेस राखेर पासवान बरहवा पुलपारी पुगेका थिए। पुलपारी पुगेपछि ई रिक्साको पाङ्ग्रा बिग्रिएपछि चालकले अर्को ई रिक्सा बोलाउने प्रयास गरेका थिए। महराले प्रहरीलाई बताए अनुसार सुटकेस बोकेका ती व्यक्ति अर्को रिक्सामा जान मानेनन् र सुटकेस लिएर पैदल नै अगाडि बढेको रिक्सा चालक महराले प्रहरीलाई बयान दिएका छन्। सोही अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतका अनुसार गौर 5 बाल मन्दिर पछाडि रहेको एक घरमा रुबीको चप्पल लगायतका सामग्रीहरू पनि फेला परेको छ। प्रहरी स्रोतका अनुसार उक्त घटना घटेको दिनदेखि नै पासवान सम्पर्कविहीन भएका छन्। उनको खोजी कार्य जारी प्रहरीले राखेको छ। रुबीको शव भेटिए पनि मोबाइल फोन भने फेला परेको छैन। रुबीले प्रयोग गर्ने नेपाली र भारतीय फोन नम्बर सहितको मोबाइल आइतबार 12 बजेतिर केही बेरका लागि अन भएको प्रहरीले जनाएको छ। रुबी आफ्ना 4 वर्षीय छोरासँगै केही समयदेखि आमासँगै डेरामा बस्दै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु कार्कीका अनुसार विभिन्न कोणबाट अनुसन्धान अगाडि बढाइएको र त्यहाँबाट मात्र सम्भव नदेखिएर काठमाडौँबाट समेत सीआईबीको टोली मगाउन पत्रचार गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मंगलबार परेको हरितालिका तीज यानि कि आज तीजका दिन पशुपति क्षेत्रमा करिब 700 जना सशस्त्र प्रहरी परिचालन गरिने भएको छ। पशुपतिनाथ मन्दिरमा लाग्ने मेला सुरक्षाका लागि सशस्त्र प्रहरीको तर्फबाट स्वास्थ्यकर्मी तथा एम्बुलेन्स सहित करिब 700 जना जनशक्ति खटिने भएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्, जसमा 150 जना महिला सशस्त्र प्रहरी कर्मचारीहरूले खटिने भएका छन्। पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूको सजगताका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक जीवन केसीको कमान्डोमा मंगलबार राति 2 बजेदेखि नै सशस्त्र प्रहरी खटिने भएका छन्। पशुपति परिसरमा सशस्त्र प्रहरी नायब उपरीक्षकको नेतृत्वमा कमान्डो पोस्ट स्थापना गरिएको छ भने मेलाको सम्पूर्ण कमान्ड नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँले गर्ने भएको छ। उपत्यका स्थित सशस्त्र प्रहरीको विभिन्न कार्यालयहरूबाट एक सिफ्टमा 300 जना भन्दा बढी सशस्त्र प्रहरीको सुरक्षा फौज परिचालन हुने थापाले जानकारी दिएका छन्। त्यसैगरी आवश्यक परेको समयमा थप मद्दतको लागि नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँ, नम्बर 18 नील बहारी गण किर्तिपुर, नम्बर 20 विपद उद्धार गण सिनामङ्गल, नम्बर 21 दक्षिणकाली गण खुमलटार ललितपुर, नम्बर 22 गोइसोरी गण दुवाकोट भक्तपुर, नम्बर 24 भैरव गोल्म काठमाडौँमा आवश्यक अनुसार सुरक्षा फौज तयारी हालतमा राखिएको बताइएको छ। त्यस्तै नेपाल एपीएफ अस्पतालको महिला चिकित्सक सहितको स्वास्थ्यकर्मीले मेला अवधिभर निशुल्क स्वास्थ्य सेवा प्रदान गर्नेछ। त्यस्तै नम्बर 20 विपद उद्धार गण सिनामङ्गलबाट सशस्त्र प्रहरीहरूको गोताखोर तथा विपद उद्धारक र आवश्यक सामग्री सहितको वाटर रेस्क्यु टोली राम मन्दिर नजिकै बागमती नदीको किनारमा खटिने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत साउन 19 गते स्थायी समितिको बैठक मार्फत नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग एकताको निर्णय गराए। केन्द्रीय कार्यालय पेरिस डाँडामा 4 दिनसम्म चलेको स्थायी समिति बैठकले विप्लव नेतृत्वको पार्टीसँग एकता गर्ने निर्णय गरेको त्यसबेला माओवादी उपाध्यक्ष अग्नि सापकोटाले बताएका थिए। विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने निर्णय भएको छ। सापकोटाले भनेका थिए, छिट्टै वार्ता समिति बनाएर सम्पन्न गर्ने निर्णय भएको छ। त्यसबेला माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग भने वार्ता चलिरहेको सापकोटाले बताएका थिए। विप्लवजीको पार्टीबारे निर्णय भइसकेको छ, धेरै भनिरहनु परेन, उनले भनेका थिए। माधव कुमार नेपालको पार्टीबारे हामी निष्कर्षमा पुगिसकेको अवस्था छैन, छलफल भने चलिरहेको छ। एकीकृत समाजवादीसँग तत्कालै एकता सम्भव देखिएन। विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने गरी माओवादीले निर्णय गरेको पनि सोमबार 20 दिन बितिसकेको छ। तर विप्लवसँगको एकतामा प्रचण्डको प्रयास झन्झन असफल हुँदै गइरहेको छ। कुनै बेला महासचिव विप्लव आफै माओवादीसँग एकताका लागि तयार भएका थिए। तयार हुँदा प्रचण्डले टारेको टारे गरे। उनी निकट एकजना नेताले भने, अब अहिले प्रचण्डले जोडबल गरिराखेका छन्, तर अहिलेको अवस्थामा विप्लवले अलग्गै बाटो तय गर्ने योजना बनाएका छन्। विप्लवसँग एकताको योजना बनाएका प्रचण्ड आफूले अहिले माओवादीभित्र शक्ति सङ्घर्ष गर्नु परेको छ। साउन 19मा सकिएको 4 दिन लामो स्थायी समिति बैठकमा आफूसँग दुई लाइन सङ्घर्ष चर्काइरहेका उपमहासचिव जनार्दन शर्मा प्रभाकरलाई आत्मआलोचना गराउन असफल भएका प्रचण्डले त्यसयता समाजवादी मोर्चा बिउताएका छन्। त्यसैगरी एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपासँग पनि एकताको कोसिस गरिराखेका छन्। तर माधव कुमार नेपालले एकीकृत समाजवादीलाई माओवादीमा मिसाउँदा आफ्नो साइज झन घट्ने चिन्ताले एकतामा नजाने निष्कर्ष निकालिसकेका छन्। सम्मानित नेता झलनाथ खनालसँग दुई लाइन सङ्घर्षको चेपोमा रहेका नेपाल माओवादीसँगको एकताबाट हच्किएका छन्। यस्तोमा प्रचण्डले उपमहासचिव जनार्दन शर्मालाई चेक एन्ड ब्यालेन्सका लागि विप्लवलाई भित्राउन चाहेका थिए। यसअघि नै पूर्व राष्ट्रपति नन्दबहादुर पुन पासाङलाई प्रचण्डले सक्रिय गराइसकेका छन्। उनले नन्दबहादुर पुनलाई उपाध्यक्षको भूमिका दिइसकेका छन्। उपाध्यक्षमा फर्केसँगै अहिले नन्दबहादुर पुन प्रचण्डका लागि एउटा भरोसा बनेर उभिएका छन्, जसले गर्दा विप्लवले यतिखेर बिच्किएर आफू नयाँ धार नयाँ योजनाका साथ अगाडि बढ्ने भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घीय सरकारले संसदमा पेश गरेको विद्यालय शिक्षा विधेयक विरुद्ध निजी विद्यालय सञ्चालकहरूले विराटनगरमा आन्दोलन थप चर्काएका छन्। विधेयकका प्रावधानहरूले निजी शिक्षाको अस्तित्वमाथि नै प्रहार गरेको भन्दै सोमबार विराटनगरमा व्याप्सन एन व्याप्सन हिसान अपेन लगायतका सङ्गठनहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विधेयक नसच्याइए आफूहरू वारपारको लडाईँमा जान बाध्य हुने र देशभरका 2 लाख स्कुल बस सडकमा तेर्साएर देश ठप्प पार्ने चेतावनी दिएका छन्। विराटनगरको महेन्द्र चोकबाट सुरु भएको विरोध र्याली सहरको परिक्रमा गर्दै देवकोटा चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा उपस्थित सयौं विद्यालय सञ्चालक, शिक्षक तथा कर्मचारीहरूको आक्रोशित थियो। उनीहरूले हातमा कालोपट्टि बाँधेका थिए। कोणसभालाई सम्बोधन गर्ने वक्ताहरूले सरकारले निजी क्षेत्रलाई सिद्धाउने नियतले नै यो विधेयक ल्याएको आरोप लगाए। कोणसभालाई सम्बोधन गर्दै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल व्याप्सनका पूर्व केन्द्रीय अध्यक्ष टीकाराम पुरीले सरकारले देशको एक मात्र आत्मनिर्भर क्षेत्रलाई ध्वस्त पार्न खोजेको आरोप लगाए। आज देशमा हरेक तयारी वस्तु विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ, तर शिक्षा क्षेत्र मात्रै लगानी, परिश्रम र पौरखमा आत्मनिर्भर बनेको छ। यही आत्मनिर्भर क्षेत्रलाई अहिलेको विधेयकले खलबलाउने र धराशायी बनाउने काम गर्दैछ। आफ्नो जीवनभरको कमाई र पैतृक सम्पत्ति लगानी गरेर राष्ट्र निर्माणमा योगदान गरिरहेका कर्मवीर र कलमवीरहरूमाथि राज्यले नै प्रहार गरेकोमा उनीहरूले दुःख व्यक्त गरेका छन्। कुनै समय दार्जिलिङ, खरसाङ र नैनीतालमा नेपाली विद्यार्थी पढ्न जानबाट रोक्न सफल निजी क्षेत्रको योगदानलाई बिर्सेर आज लाखौं विद्यार्थी र अरबौं रुपियाँ विदेशी रहेको अवस्थाप्रति सरकार गम्भीर छैन। 54 वर्षपछि आउन लागेको शिक्षा ऐनले गुणस्तरीय र सिपमूलक शिक्षाको मार्ग प्रशस्त गर्नुपर्नेमा उल्टै निजी क्षेत्रको खुट्टा बाँध्ने र चल्नै नसक्ने नीति ल्याउन खोजेको भन्दै आक्रोश पोखेका छन्। उनले भने, यदि सरकारले हामीलाई काम गर्न नदिने, हातखुट्टा बाँध्ने गरी नै नीति ल्याउँछ भने हामी यो क्षेत्रबाट हात धुन बाध्य हुनेछौँ। त्यसपछि नेपालको शैक्षिक भविष्य कहाँ पुग्छ त्यसको कल्पना सरकारले नै गरोस्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका केन्द्रीय अध्यक्ष भेषराज पोखरेलले सरकार र सांसदहरूप्रति आक्रोश पोखे। उनले 2047 सालको संविधानले नै निजी क्षेत्रलाई कम्पनी ऐन अन्तर्गत रहेर बाँच र बाँच्न देऊ सिद्धान्तमा चल्ने अधिकार दिएको स्मरण गराएका छन्। आज त्यही व्यवस्थालाई समाप्त पार्न खोजिँदैछ। अहिले अँध्यारो कोठामा बसेर ऐन बनाउने सांसद र नेताहरूलाई अक्षर चिनाउने र ज्ञान दिने यिनै निजी विद्यालय हुन् भन्ने कुरा नबिर्सन चेतावनी दिएका छन्।